प्रचण्ड माधव कुमार नेपाल लक्षित केपी शर्मा ओलीको कडा टिप्पणी, पश्चिगामीका गोटीहरू कम्युनिस्ट हुनै सक्दैनन्। बजेट निर्माण प्रकरणमा राजेन्द्र लिङ्गदेलको भनाई, सिन्डिकेट निर्माण गर्नुहोस्, चोकाउनुहोस् र चोखिनुहोस्, नेपालमा जे गरी पनि हुन्छ। सांसदमा गएपछि दिमागै बिग्रिन्छ माननीयहरूको भन्दै यी नेताको कडा टिप्पणी। केपी शर्मा ओली सङ्घीय गणतन्त्र नेपालका विरोधी भएको सहरी विकास मन्त्री मेटमणि चौधरीको भनाई। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग युरोपेली सङ्घका राजदूतको भेटघाट। अर्थमन्त्री जनार्दन शर्मालाई सफाई दिएकोमा नेकपा एमालेको असहमति। संसदीय समितिले निष्कर्ष निकाले पनि प्रतिवेदन भने अपुरै। एसपीपीको च्याप्टर क्लोज भयो तर भविष्यमा गम्भीर बनौ भन्दै नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको ध्यान आकर्षण। आन्दोलनरत 6 कम्युनिस्ट पार्टीद्वारा विरोधका कार्यक्रम घोषणा। कस कस विरुद्ध विरोध हुँदैछ त यसबारे पुरा जानकारी। एमाले अध्यक्ष केपी शर्मा ओलीको झापा पुगेर निकै खतरनाक चेतावनी, एमाले जितेन भने देश बर्बादीतिर जान्छ। निर्वाचन अघि समाजवादी केन्द्र बन्दैन, यही गठबन्धन निरन्तर हुने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। सांसदीय निर्वाचन पश्चात केपी शर्मा ओलीको चुरीफुरी समाप्त हुने मन्त्री मेटमणि चौधरीको टिप्पणी। जनार्दन शर्मा अब निर्दोष प्रमाणित भइसक्नुभयो, फेरि पनि मन्त्री भएर आउनुहुन्छ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। र नेपाली राजनीतिमा विदेशीहरू हाबी हुँदा नेपाली राजनीति मरेतुल्य भएको यी नेताको टिप्पणी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नेपाल सरकारले स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीमा सहभागी नहुने पत्र अमेरिकालाई पठाएपछि अब यो अध्ययन अन्त्य भएको बताएका छन्। यसैबीच तर भविष्यमा यस्तो द्वन्द्वमा नेपाल कहिले नपर्न आग्रह, मुक्त र परिपक्व दृष्टि निर्माणमा गम्भीर हुन उनले सबैलाई आग्रह गरेका छन्। एसपीपीमा सहभागी नहुने नेपाल सरकारको पत्र अमेरिकाले प्राप्त गरेको समाचार आएपछि काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले यस्तो प्रतिक्रिया दिएका हुन्। शनिबार शर्माले आफ्नो ट्विटरमा यसबारे लेखेका छन्, एसपीपीमा सहभागी नहुने पत्र सरकारले अमेरिकालाई पठाएपछि यो च्याप्टर क्लोज त भयो, तर भविष्यमा यस्तो द्वन्द्व नेपाल कहिल्यै नपर्न आग्रह, मुक्त र परिपक्व दृष्टिकोण र निर्माण एवं परिकल्पनामा हामी सबै गम्भीर बनौँ भन्दै यस्तो बताएका छन्। यस्तै शर्माले परराष्ट्र सम्बन्धमा व्यक्ति र दल नभएर देशलाई केन्द्रमा राखेर अगाडि बढ्न पनि आग्रह गरेका छन्। एसपीपी सम्झौता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा भएको कतिपयले टीका टिप्पणी गरिरहेका छन्। दर्शकबिन, यसैबीच यता देशमा जारी व्यथिति विरुद्ध कम्युनिस्ट 6 कम्युनिस्ट पार्टीद्वारा विरोधका कार्यक्रम घोषणा भएका छन्। देशमा जारी व्यथिति विरुद्ध आन्दोलनमा उत्रिएका साना दलहरू 6 कम्युनिस्ट पार्टीको आन्दोलन कार्यक्रम घोषणा गरेका हुन्। आन्दोलनको कार्यक्रममा जारी व्यथिति विरुद्ध देशव्यापी विरोधदेखि राष्ट्रपतिलाई ज्ञापन पत्र बुझाउने सम्मका कार्यक्रमहरू समावेश रहेका छन्। नागरिकता विधायक रोक्न आग्रहको साथ उनीहरूले राष्ट्रपतिलाई ज्ञापन पत्र बुझाउन लागेका हुन्। त्यसैगरी एमसीसी, एसपीपी असंलग्न परराष्ट्र नीति पारित, सेनाको भूमिका, भ्रष्टाचार तथा महँगी मलको अभावका विरुद्ध देशव्यापी विरोध प्रदर्शन कार्यक्रम गर्ने मोर्चाको तयारी रहेको जानकारी प्राप्त भएको छ। उनीहरूले साउन 20 गते काठमाडौँमा र साउन 26 गते इटहरी, जनकपुर, हेटौडा लगायतका देशका ठूला ठूला सहरहरूमा आन्दोलन गर्ने जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता अर्थमन्त्री समेत रहेका पूर्व अर्थमन्त्री जनार्दन शर्मालाई सफाई दिएकोमा एमाले असहमति जनाएको छ।
सरकारले आर्थिक वर्ष 2079-80 का लागि बजेट ल्याएको क्रममा अर्थ मन्त्रालयमा अनागृत व्यक्ति प्रवेश गराई करका दर हेरफेर गरी निश्चित घरानाका व्यक्तिलाई फाइदा पुर्याएको भन्ने आरोप लागेपछि राजीनामा दिएका तत्कालीन अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिनका लागि बनाइएको सांसदीय विशेष समितिले अन्ततः उनलाई उन्मुक्ति दिए तापनि नेकपा एमाले भने यसको विरोध गरेको छ। दर्शकबिन, यसैबीच यता भने राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले बजेट निर्माण प्रकरणमा छानबिन गर्न बनेको सांसदीय विशेष समितिले तत्कालीन अर्थमन्त्री जनार्दन शर्मालाई चोख्याएको सङ्केत गरेका छन्। तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले बजेट निर्माणमा अनागृत व्यक्तिलाई प्रवेश पहुँच दिएको विषयमा छानबिन गर्न भनेको समितिको बहुमतले त्यस्तो केही नदेखाएको प्रतिवेदन बुझाएपछि उनले यस्तो सङ्केत गरेका हुन्। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले भनेका छन्, जनता नजागेसम्म सिन्डिकेट निर्माण गर्नुहोस्, चोख्याउनुहोस्, चोखिनुहोस् भनेर अभिव्यक्ति दिएका छन्। नभेटिएको सीसीटीभी फुटेजमा नदेखिएको दृश्यलाई उनीहरूले अन्तिम आधिकारिक प्रमाण मानेर छानबिन समितिले गहन छानबिन गर्नुपर्ने धेरै ठाउँ जाना जान छाडिदिएका छन्। समितिले मुख्य आरोपी रघुनाथ घिमिरेसँग बयान लिन नचाहेको चाहेन। घिमिरे तत्कालीन अर्थमन्त्री जनार्दन शर्मा र अर्थ अधिकारीहरूको कल डिटेल लिनबाट पनि पन्छिएको बताएका छन्। राजेन्द्र लिङ्गदेलले गहन अनुसन्धान बाँकी राखेर भनिदियो, केही देखिएन। लिङ्गदेलको बुझाइमा यो तत्कालीन अर्थमन्त्री जनार्दन शर्मालाई चोखाउने काम भएको बताएका छन्। उनले जनता सधैँ सुतेर नबस्ने भन्दै चेतावनी समेत दिएका छन्। राजेन्द्र लिङ्गदेलले भने, तर याद गर्नुहोस्, न सधैँ रात हुन्छ न त जनता सधैँ सुतेर बस्छ भनेर चेतावनी समेत दिएका छन्। एमालेको तर्फबाट सदस्यहरूले भने छानबिन अपूर्ण रहेको बताएका छन्। दर्शकबिन, यसैबीच यता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्ड र माधव कुमार नेपाललाई लक्षित गर्दै पश्चिमागामीका गोटीहरू कम्युनिस्ट हुनै नसक्ने टिप्पणी गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले हिजो समाज रूपान्तरणका लागि एमालेको सङ्घर्ष अझै जारी रहेको बताउँदै अध्यक्ष ओलीले शुक्रबार बिर्तामोडमा जिल्ला स्तरीय वृहत कार्यक्रम भेलालाई सम्बोधन गर्दै पात्र फेरिए पनि प्रवृत्ति नफेरिएका कारण सङ्घर्षलाई थप सशक्त बनाउनु पर्ने बताएका छन्। राणा शासन विरुद्धको आन्दोलनदेखि नेपाली कम्युनिस्टहरूले अग्रमोर्चामा आफूलाई उभ्याउँदै आएको चर्चा गर्दै अध्यक्ष ओलीले आफूलाई सबैभन्दा ठूलो प्रजातान्त्रिक शक्ति बनाउने काङ्ग्रेसले जनताको पक्षमा लड्दै आएका कम्युनिस्टहरूका विरुद्धमा पटक पटक दमनको नीति ल्याएको बताएका छन्। माधव कुमार नेपाल र पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डतर्फ लक्षित गर्दै कडा टिप्पणी समेत उनले गरेका छन्। नेपाली काङ्ग्रेसले देशमा निकै ठुलो गद्दारी गरेको र देश बेच्न समेत पछि नपरेको भन्दै उनले निकै खतरनाक टिप्पणी गरेका हुन्। माधव कुमार नेपाल र पुष्पकमल दाहाल प्रचण्डलाई उनले गाली समेत गरेका छन्। दर्शकबिन, गृह जिल्ला दौडमा रहेका नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी सङ्घीय तथा प्रदेशसभा निर्वाचनमा एमालेलाई नजिताए र नजिते देश झन बर्बादीतर्फ धकेलिने चेतावनी दिएका छन्। झापाको बिर्तामोडमा शुक्रबार आयोजित वृहत कार्यकर्ता भेटघाट कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष केपी शर्मा ओलीले जिल्लाका नेता तथा कार्यकर्ताहरूलाई चुनाव केन्द्रित प्रसार प्रसारमा अहिलेदेखि नै टोल टोलमा खट्न निर्देशन दिएका छन्। केपी शर्मा ओलीले पार्टीसहित हरेक भातृ सङ्घ सङ्गठनहरूले टोल टोलमा सङ्गठन घर घरमा सदस्यको नारा लिएर अभियान लिएर अगाडि बढ्नुपर्ने बेला आएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। 2079 सालको स्थानीय तह निर्वाचनमा एमालेको धेरै भोट खेर गयो, बदर भयो, हाम्रो एउटा पनि भोट खेर जानु हुँदैन, यति धेरै भोट कसरी बदर हुन्छ प्रश्न गरेका छन्। कार्यक्रममा सहभागी कार्यकर्ता तथा नेताहरूलाई उनले प्रश्न तुर्साएका हुन्। उनले चुनावमा भोट कसरी हाल्नुपर्छ भनेर एमाले मतदातालाई बुझाउनु पर्ने बताएका छन्। अब हामी एमाले नजिते पार देशै बर्बाद हुने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। दर्शकबिन, यसैबीच यता जनार्दन शर्मा निर्दोष प्रमाणित भइसक्नु भएको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व अर्थमन्त्री समेत रहेका जनार्दन शर्मा निर्दोष भएको र छानबिन समितिबाट पनि त्यही आएको बताएका छन्। यसैबीच सङ्घीय संसदीय छानबिनका लागि 10 दिनको टाइम पनि दिइयो। प्रेस सेन्टर बैठकमा कार्यक्रममा शुक्रबार प्रचण्डले भने 7 दिन पनि थपियो। आज छानबिन समितिले प्रतिवेदन बुझायो, उहाँ निर्दोष हुनुहुन्छ, प्रमाणित भइसकेको पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। शर्माले ल्याएको बजेटको राम्रो प्रचार हुन थालेपछि करको दर हेरफेरमा अनागरिक व्यक्ति प्रवेश गराएको भनेर प्रसार गरिएको दावी प्रचण्डको रहेको छ। यो बजेट राम्रो छ भन्ने हुँदै थियो, सबैतिर सबैले त्यसलाई स्वागत गर्दै थिए। प्रचण्डले भने राति 12 बजे अनागरिक मान्छेलाई ल्यायो, करका दरमा हेरफेर गर्यो, अर्थमन्त्रीलाई कारवाही गर्नुपर्छ भनेर यति धेरै प्रचार एमाले गर्यो कि सुन्नै नसकिने प्रचार गरेको बताएका छन्। छानबिनको कुरा उठाएपछि आफूले त्यसलाई स्वीकार गरेको भन्दै प्रचण्डले अगाडि भने, अनि मैले नि छानबिन गरौँ ल भनेको हो, खाएको विष पो लाग्छ, नखाएको त लाग्दैन नि, छानबिन गर्न तयार भयो, सांसदीय छानबिन भयो भनेर पुष्पकमल दाहाल प्रचण्डले अभिव्यक्ति दिएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेतिर सङ्केत गर्दै उनले भने एसपीपीमा संलग्न भएको प्रमाण सार्वजनिक भएपछि विक्षिप्त भएर अर्थमन्त्रीको कुरा चर्को गरी उठाएको दावी समेत गरेका छन्।